सम्पूर्णलाई नमस्कार। र आजको विशेष विषय आमा योजना, विशेष गरी आमा योजना हाम्रो सिक्किम सरकारले आमाहरूको आर्थिक अवस्थाको निम्ति, आर्थिक सहयोगको निम्ति विशेष कदम उठाउनु भएको एउटा यो सबैभन्दा राम्रो अनि सक्रिय एउटा योजना थियो। तर आज केही असक्षम कार्यालयको कर्मचारीहरूको कारणले गर्दा यो एउटा ठुलो विवादको घेरामा पुग्न लागिरहेको छ र पुगिरहेको पनि छ। विशेष आज आमा योजना चाडबाडको अघि धेरैजना आमाहरूको थालको एउटा मासु भएको छ भने धेरैजना आमाहरूको आँखाको आँसु भएको छ। विशेष केही महिना अघि हाम्रो अति आदरणीय मुख्यमन्त्री प्रेमसिंह गोलेज्यूको निवेदनमा जनउन्मुक्ति दिवसको बेला धेरै आमाहरू रम्फूतर्फ यहाँबाट आशाको किरण लिएर उहाँहरू जानुभएको थियो र त्यस कार्यक्रममा पुगेसकेपछि त्यहाँबाट मुख्यमन्त्री साहबले हजारौँ आमाहरूलाई आमा योजनाको आश्वासन उहाँले आफ्नो भाषणको सम्बोधनमा उहाँले राख्नु भएको थियो र धेरै आमाहरू त्यसैको आशमा घरतर्फ फर्केर आउनु भएको थियो। केही दिन अघिको कुरा मात्रै हो, धेरै आमाहरू त्यही आशाको किरण लिएर एउटै गाडीमा चढेर उहाँहरू जहाँ आमा योजना वितरण हुँदै थियो त्यहाँ पुग्न सफल भए। तर त्यहाँ पुगिसकेपछि धेरै आमाहरूको नाम आमा योजनामा आउन सफल भयो भने धेरै आमाहरूको आमा योजनामा नाम आउनमा असफल भयो। विशेष हाम्रो आमा योजनामा विशेष यो विभाजन ल्याउने एउटा लुइस माउन्टब्याटन जस्तो व्यक्ति को पसे, जसले सँगै भइरहेको भारत र पाकिस्तानलाई विभाजन गरेर हाम्रो ठुलो भारत देशलाई आज विभाजित बनाएको थियो। त्यस्तै एउटै गाडीमा चढेर गएको आमाहरूलाई एउटा आमाहरू बिचमा विभाजन ल्याउने काम कसले गर्यो? यसमा धेरै प्रश्नहरू खडा हुन्छ, धेरै प्रश्नहरू यसमा उठ्नेछ। यो के असक्षम कर्मचारीहरूको कारण हो या हाम्रो लोकल गभर्मेन्ट पञ्चायती राजबाटै यो गल्ती हुन गयो? विशेष मैले केही हाम्रो पञ्चायत महानुभावहरूसँग बात मार्दाखेरि यो उहाँले भन्नुभयो कि जुन चाहिँ हाम्रो कर्मचारीहरू जुन चाहिँ कार्यालयमा हुनुहुन्छ त्यहाँबाट नै उहाँहरूकोबाट दर्ता हुँदा नाममा गल्ती भएर आज यस्तो भएको भन्ने मैले उहाँहरूबाट जानकारी हासिल गरेँ। तर जे होस्, आमा योजना यति राम्रो योजना यस्तो विवादको घेरामा चाहिँ पर्नु हुन्थेन। धेरैको भनाइ छ आमा खालहरूको, आमा हाम्रो चेलीहरूको दिवालीको रात उहाँहरूले आफ्नो भैलेनी खेल्दा पनि उहाँहरूले भन्ने गर्छ, दिन्छौ भने दिइहाल, दिँदैनौ भने बिदा देऊ। तर आज यहाँ भएन यस्तो। उहाँहरूलाई आशा देखाएर उहाँहरू आफ्नो जहाँ आमा योजना वितरण हुँदैछ त्यहाँसम्म पनि पुग्न सक्षम भए कि उहाँहरूलाई त्योभन्दा पहिला नै भनिहाल्नु पर्थ्यो तपाईँहरूको नाम यसपालि काटिएको छ भनेर। उहाँहरू एउटै गाडीमा चढेर त्यहाँसम्म पुगेर जब उहाँहरू त्यो आमा योजनालाई उहाँहरू थाप्नुको निम्ति, आमा योजनाको चेक थाप्नुको निम्ति उहाँहरू जब लाइनमा उहाँहरू बसे, उहाँहरू जब त्यो भिडमा पसे तब कसैले पायो कसैले पाएन, यो चाहिँ हुनुहुन्थेन। विशेष गरी अति आदरणीय वेलफेयर डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किमको सचिव महोदयलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, जसको पनि यो आमा योजना छुटिए, जसको पनि यो आमा योजना उहाँले पाइरहेको आमा योजनाहरू छुटिए, तपाईँले धेरैभन्दा धेरै छिटो गरेर यो आमा योजनाहरू तपाईँले फेरि पनि सम्बोधन गरिदिनुहोस् होला भनी, उहाँहरूको जुन चाहिँ मागलाई पुरा गरिदिनुहोस् होला भनी म तपाईँलाई निवेदन गर्न चाहन्छु। किनभने तपाईँहरू जस्तो असक्षम आज कार्यपालिकामा बस्नुहुने कार्यकर्ताहरूको कारणले गर्दा आज सिक्किम सरकार बदनाम हुन गइरहेको छ। आज दसैँको अघि, चाडबाडको अघि सरकारले आफ्नो अनुहारमा हाँसो ल्याउने बेलामा आज यो विवादमा परेर उहाँहरूलाई नै आदि मासु तपाईँहरूले बनाइराख्नु भएको छ। विशेष गरी जति पनि तपाईँहरू असक्षम कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूले सोच्नुहोस् त, तपाईँहरूको पनि नाम दर्ता गर्दा तपाईँहरूको चेकमा, तपाईँहरूको कम्प्युटरमा नाम दर्ता गर्दाखेरि मिस्टेक भएर, गल्ती भएर तपाईँहरूले पनि आफ्नो तनखा पाउनु भएन भने तपाईँहरूलाई कस्तो हुन्छ? कि तपाईँहरूको पनि नाम दर्ता उल्टापाल्टी गरेर, तपाईँहरूको पनि नाम दर्तामा है गल्ती गरेर तपाईँहरूको पनि 2-3 महिना तपाईँहरूको तनखा रोक्दा हुन्छ? हुन्छ भने ठिकै छ, तर हुँदैन, त्यस्तो हुनु हुँदैन भन्नुहुन्छ भने जति पनि छुट्टिएका आमाहरूको जुन चाहिँ आमा योजनाप्रति पाउनुहुने उहाँहरूले जुन चाहिँ योजना छ, तपाईँले छिटोभन्दा छिटो पुरा गरिदिनुहोस्। र विशेष विषय, जो पनि आमाहरूले पाउनुभयो, तपाईँहरूले पनि कृपया गरी नपाउनुहुने आमाको निम्ति बोलिदिनुपर्छ र तपाईँहरूले बोल्नुपर्छ। हाम्रो सिक्किममा के छ भन्दा मैले पाएँ भइगयो, नपाउनेको के खाँचो भन्ने जुन चाहिँ चलन छ, यो चलनलाई त्याग्नुपर्छ। किनभने एक दिन तपाईँलाई खाने बाघले, तपाईँको साथीलाई खाने बाघले तपाईँलाई पनि अवश्य नै खानेछ है। त्यसको लागि तपाईँहरूले एकदमै बोल्नुपर्नेछ। अनि अन्तिममा यो एकदम म कठोर शब्द प्रयोग गर्न गइरहेको छु। तपाईँहरूको मन दुखे पनि दुखोस्, तपाईँहरूको मनमा लागे पनि लागोस्, मलाई फेसबुकमा गाली गरे पनि गर्नुहोस्, जो पनि आफ्नो घरमा रेगुलर नोकरी, आफ्नो पति हुँदाहुँदै र स्वयं आफै पनि रेगुलर नोकरी या नोकरीमा हुँदाहुँदैखेरि पनि यो एउटा गरिब दीन दुखीले पाउने, आमाहरूले पाउने योजनाको आज तपाईँहरूले यसको फाइदा उठाउनु भएको छ। तपाईँहरूको आफ्नो दबाउले, आफ्नो राजनीतिक जुन चाहिँ दबाउको कारणले गर्दा र केही आफन्तहरू तपाईँहरूको हाम्रो पञ्चायती राजमा हुनुको कारणले गर्दा तपाईँहरूलाई चाहिँ आज म एउटा नाम दिन चाहन्छु। तपाईँहरू चाहिँ आजदेखि चाहिँ भिखारी आइमाई हो। तपाईँहरू चाहिँ आजदेखि चाहिँ भिखारी आइमाई भनेर चिनिन्छ। तपाईँहरू लाई चाहिँ आजदेखि चाहिँ जसले पनि यस्तो आइमाईहरूलाई भेटिन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको अगाडि चाहिँ आजदेखि चाहिँ तपाईँहरूले 1 रुपियाँको ढक्काहरू, 5 रुपियाँको ढक्काहरू फालिदिनुहोस्। उहाँहरू चाहिँ भिखारीहरू हुन्, जसले चाहिँ आफ्नोमा त्यस्तो सफलतापूर्वक जागिर, नोकरी र सक्षम एउटा व्यक्तित्व हुँदा हुँदैखेरि पनि तपाईँहरूले गरिब दीन दुखीको आमा योजनाहरू तपाईँहरूले आफ्नो नाममा दर्ता गर्नुभएको छ। तपाईँहरू चाहिँ आजदेखि चाहिँ भिखारी आइमाई हो र उहाँहरूलाई चाहिँ आजदेखि चाहिँ तपाईँहरूले 2 रुपियाँको, 1 रुपियाँको ढक्कीहरू अगाडि फ्याँकिदिनु पर्छ। र भन्दै मेरो विषयमा, मैले बोलेको विषयहरूमा केही भुलत्रुटि छ भने म क्षमा चाहन्छु र छिटोभन्दा छिटो म वेलफेयर डिपार्टमेन्ट, गभर्नमेन्ट अफ सिक्किमलाई यसको समाधान गरिदिनुहोस् भन्दै म निवेदन गर्न चाहन्छु र भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।